कार्यक्रमहरू अगाडि बढाएकै छ। उपभोक्ता समिति मार्फतबाट रामनगर खानेपानी उपभोक्ता समिति भनेर छ, त्यो समिति मार्फतबाट कामहरू अगाडि बढेको छ। दैनिक अब पर्याप्त छैन, कमी छ, त्यसलाई अझ पर्याप्त गर्नका लागि हामीले दिगो ढङ्गबाट एडिबी अघि पनि आइसकेको छ। अब खानेपानी मन्त्रालय एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय भन्ने छ, त्यो कार्यालय मार्फतबाट आज भरतपुर महानगरपालिकाको समग्र ढल व्यवस्थापन र खानेपानी र फोहोर व्यवस्थापन यो समग्र हिसाबले यहाँको आवश्यकता अनुसार त्यो ठुलो एउटा परियोजना आज देशका 5वटा सहरमध्ये भरतपुर महानगरपालिका पनि छनौटमा परेर अहिले त्यसको अध्ययन भइराखेको छ, सर्वे भइराखेको छ, त्यसको मास्टर प्लान बनाउने कामहरू एकदमै द्रुत गतिमा अगाडि बढेको छ। हामीले भरतपुरको मुख्य बजार क्षेत्र होइन, तत्कालीन नगरपालिका 12वटा वडाहरूको ढल व्यवस्थापन अहिले पहिलो चरणमा हामीले यसलाई सर्वेको कार्य अगाडि बढाएका छौँ। अब फोहोर व्यवस्थापन पनि हामीले अन्य एउटा विदेशी
रहनै नदिने भयो यहाँ मान्छेहरूले। भित्र सर्ट लिएर बस्यो ढुक्क। सुनिल भाइ ड्याङ्गै आउने भयो। त्रिखुट्टी सहित भन्नु न, त्रिखुट्टी सहित।
आनन्दले राम्रो फोटो खिच्छ नि अब।
अनिल दाइ, गुड मर्निङ।
गर्छौँ भन्ने उहाँहरूको दृढ सङ्कल्प अनुसार हामीले कार्यविधिहरू तयार गरी आजको चरणमा सम्झौताको चरण नगर प्रमुख रेनु दाहाल म्याडमलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी उपस्थित सहभागिताको लागि अनुरोध गर्न चाहेँ। गणेश सर उपसचिव हुनुहुन्छ, गणेश सर टाउन बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ प्रजापति दाहाल सर, उहाँलाई पनि अतिथिको आगमन गर्न चाहेँ। यसै गरी 467 धारा जडान गरेर खानेपानी वितरण भइरहेको अवस्था छ भने सबभन्दा ठुलो भरतपुर महानगरपालिकाको
मित्रहरू, यसै गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई म
पालिका अन्तर्गतका सम्पूर्ण खानेपानी उपभोक्ता संस्थाका अध्यक्षज्यू एवं
अलिकति सहरहरूको गरेर उसको एक दुई घन्टा हाम्रो दिन सकिन्छ हाम्रोमा चाहिँ।
गेटलाई तपाईँले।
हामी सबै आभारी हुने थियौँ है भन्ने कुरा मात्रै मेरो धन्यवाद।
पूर्वाधार महाशाखाका प्रमुखज्यू, वातावरण शाखामा र विभिन्न उपभोक्ता समितिका तर्फबाट उपस्थित हुनुभएका उपभोक्ता समितिका अध्यक्ष लगायत प्रतिनिधि थिएन। खानेपानीको धेरै ठुलो एउटा सङ्कट र अभाव थियो। हामी यो गएको 5 वर्षभित्र दुईवटा खानेपानी आयोजना चौकीडाँडा खाने कार्यक्रमहरू अगाडि बढाएकै छ। उपभोक्ता समिति मार्फतबाट रामनगर खानेपानी उपभोक्ता समिति भनेर छ, त्यो समिति मार्फतबाट कामहरू अगाडि बढेको छ। दैनिक अब पर्याप्त छैन, कमी छ, त्यसलाई अझ पर्याप्त गर्नका लागि हामीले दिगो ढङ्गबाट एडिबी अघि पनि आइसकेको छ। अब खानेपानी मन्त्रालय एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय भन्ने छ, त्यो कार्यालय मार्फतबाट आज भरतपुर महानगरपालिकाको समग्र ढल व्यवस्थापन र खानेपानी र फोहोर व्यवस्थापन यो समग्र हिसाबले यहाँको आवश्यकता अनुसार त्यो ठुलो एउटा परियोजना आज देशका 5वटा सहरमध्ये भरतपुर महानगरपालिकामा पनि छनौटमा परेर अहिले त्यसको अध्ययन भइराखेको छ, सर्वे भइराखेको छ, त्यसको मास्टर प्लान बनाउने कामहरू एकदमै द्रुत गतिमा अगाडि बढेको छ। हामीले भरतपुरको मुख्य बजार क्षेत्र होइन, तत्कालीन नगरपालिका 12वटा वडाहरूको ढल व्यवस्थापन अहिले पहिलो चरणमा हामीले यसलाई सर्वेको कार्य अगाडि बढाएका छौँ। अब फोहोर व्यवस्थापन पनि हामीले अन्य एउटा विदेशी
पार्वती टोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष दीपक सरलाई पनि अगाडि आइदिनु होला। वडा नम्बर 16 विजयनगर खानेपानी उपभोक्ता समितिको तर्फबाट पाल्नुहुने।
समितिको बिचमा भएको यो द्विपक्षीय सम्झौता कार्यक्रममा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका प्रशासन शाखा प्रमुखज्यू र अब योजना ए सहरी पूर्वाधार महाशाखाका प्रमुखज्यू, वातावरण शाखाका प्रमुखज्यू र खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकज्यू, वडा अध्यक्षज्यू, वडा नम्बर 23 का वडा अध्यक्षज्यू र खानेपानी व्यवस्थापन बोर्डका सम्पूर्ण टिम, सम्पूर्ण साथीहरू र विभिन्न उपभोक्ता समितिका तर्फबाट उपस्थित हुनुभएका उपभोक्ता समितिका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू र सम्पूर्ण पत्रकार सञ्चारकर्मी पत्रकार साथीहरू सबै सबैमा र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय अग्रज सामाजिक व्यक्तित्वहरू सबै सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकामा यहाँलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु।
र धेरै विषयवस्तुहरू यहाँ सञ्चालनको क्रममा विराट सरले पनि राख्नुभयो। त्यसै गरी भरतपुर खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशकजीले पनि धेरै विषय राखिसक्नु भएको छ। र हामी यो भरतपुर महानगरपालिका 29वटा वडा, 29वटा वडामा गएको 5 वर्षमा त्यो पनि विषयवस्तुहरू आइसकेको छ। म धेरै विस्तृत ढङ्गबाट जान पनि चाहन्न। भरतपुर महानगरपालिकामा दर्जनौँ खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। ठुला ठुला एकीकृत अब सहरी विकास सहरी खानेपानी, साना सहरी खानेपानी, अब विभिन्न उपभोक्ता समिति मार्फतबाट, बोर्ड मार्फतबाट धेरै खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। खास गरेर महानगरपालिकाको समन्वयबाट ठुला ठुला अब खानेपानीका आयोजनाहरू, दर्जनौँ आयोजनाहरू, त्यसमा पनि अब शारदा नगर खानेपानी आयोजना, चर्चरीमाई खानेपानी आयोजना, विपुलनगर खानेपानी आयोजना, अरू थुप्रै यहाँ पनि दर्जनौँ यहाँ नामहरू आइसकेको छ। र खानेपानीको एकदमै अभाव भएको वडा नम्बर 29 को डाँडा, जो हाम्रो भरतपुर महानगरपालिकाको एउटै मात्रै पहाडी क्षेत्र वडा छ, त्यो ठाउँमा खानेपानीको सरकारी एउटा स्वच्छ खानेपानी त्यहाँ थिएन। खानेपानीको धेरै ठुलो एउटा सङ्कट र अभाव थियो। हामी यो गएको 5 वर्षभित्र दुईवटा खानेपानी आयोजना, चौकीडाँडा खानेपानी आयोजना, डोडनी खानेपानी आयोजना भनेर अहिले त्यहाँ सञ्चालनमा आइसकेको छ। यी लगायत धेरै खानेपानी आयोजनाहरू हामीले खास गरेर खानेपानी सेवा पुर्याउन हामी सफल भएका छौँ होइन। महानगरपालिकाको रामनगरको पनि यहाँ धेरै नै चर्चा परिचर्चा अहिले भइराखेको छ। अहिले रामनगर अलिकता जति सोचे जस्तो हामीले अस्थायी ढङ्गबाट अहिले अब एउटा तत्कालीन अवस्थामा आफ्नो साधन स्रोतले जे जति थियो त्यो हिसाबले महानगरपालिकाले पनि त्यहाँ कार्यक्रमहरू अगाडि बढाएकै छ। उपभोक्ता समिति मार्फतबाट रामनगर खानेपानी उपभोक्ता समिति भनेर छ, त्यो समिति मार्फतबाट कामहरू अगाडि बढेको छ। दैनिक अब पर्याप्त छैन, कमी छ, त्यसलाई अझ पर्याप्त गर्नका लागि हामीले ठिको ढङ्गबाट हामीले एडिबी अघि पनि आइसकेको छ। अब खानेपानी मन्त्रालय एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय भनिन्छ। त्यो कार्यालय मार्फतबाट आज भरतपुर महानगरपालिकाको समग्र ढल व्यवस्थापन र खानेपानी र फोहोर व्यवस्थापन यो समग्र हिसाबले यहाँको आवश्यकता अनुसार त्यो ठुलो एउटा परियोजना आज देशका 5वटा सहरमध्ये भरतपुर महानगरपालिकामा पनि महानगरपालिका पनि छनौटमा परेर अहिले त्यसको अध्ययन भइराखेको छ, सर्वे भइराखेको छ, त्यसको मास्टर प्लान बनाउने कामहरू एकदम द्रुत गतिमा अगाडि बढेको छ। हामीले भरतपुरको मुख्य बजार क्षेत्र होइन, तत्कालीन नगरपालिका 12वटा वडाहरूको ढल व्यवस्थापन अहिले पहिलो चरणमा हामीले यसलाई सर्वेको कार्य अगाडि बढाएका छौँ। अब फोहोर व्यवस्थापन पनि हामीले अन्य एउटा विदेशी होइन एउटा वैदेशिक सहयोग अन्तर्गत कोरियनको हामीले एउटा भरोसामा रह्यौँ, तर त्यति धेरै त्यो सक्सेस हुन सकेन। अहिले हामी त्यही अन्तर्गतबाट यही एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्य अन्तर्गतबाट त्यसलाई पनि त्यहीमा समावेश गर्ने कि भन्ने पनि हामी छलफल गरिराखेका छौँ। त्यो बाहेक खानेपानीको सन्दर्भमा पनि हामी त्योमा अब अरू त दर्जनौँ खानेपानी अगाडि बढे, सबैतिर लगभग लगभग अघि यहाँ सरले पनि भन्नुभयो, अब 2 वर्षभित्र भरतपुरवासी जो पनि नागरिकले स्वच्छ सर्वसुलभ खानेपानी पाउने अवस्था ग्यारेन्टी भइसकेको छ। कतिपय सञ्चालनमा आइसके होइन, उपलब्ध भइसकेको छ, कतिपय निर्माणको चरणमा छन्, धेरै चिजहरू छन्। र अब एउटै मात्र रामनगरमा अलिकता विगतको प्रोजेक्ट पनि एउटा प्राकृतिक विपत्तिले त्यो होइन क्षतिक्षीण भएको, त्यसपछि खासै हामीले त्यसलाई चाहिँ अब सुचारू गर्न नसकेको। अब धेरै प्रयास त गरियो, मानव स्तरबाट पनि हामीले गऱ्यौँ, त्यसको चाहिँ अध्ययन अनुसन्धानहरू सबै चिजहरू हामीले गर्दाखेरि पनि त्यहाँ अलिकति सक्सेस हुन सकेको थिएन। अस्थायी ढङ्गबाट गरेर त भएकै छ। अहिले पनि उपभोक्ता समितिले 60 लाखको त ट्याङ्की निर्माण गरेको छ। अरू त्यहाँ अरू कामहरू पनि गएको वर्ष पनि हामीले 20 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ, यो वर्ष पनि हामीले 19 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो बाहेक पनि यो एडिबीको एउटा दिगो खानेपानी यो एकीकृत ढल यो योजना अन्तर्गत पनि हामीले एउटै मात्रै खानेपानीको अब समस्या भनेको रामनगर क्षेत्र हो। रामनगर क्षेत्रलाई मात्रै त्यो योजनामा समावेश गरेका छौँ र त्यो अन्तर्गतबाट पनि दिगो ढङ्गले भोलिको दीर्घकालीन हिसाबले खानेपानी भोलि त बस्ती विकास त झन् बढ्दै जाने हो। रामनगर क्षेत्रमा हिजो केही 100 घरधुरी थियो होला, अहिले 500 घरधुरी भयो होला, अबको 5 वर्षमा 1000 घरधुरी हुन्छ। यो हिसाबले सहरीकरणको जुन विकास भरतपुर महानगरपालिकामा भएको छ, बजार क्षेत्रमा झन् धेरै छ। यो हिसाबलाई ध्यानमा राखेर पनि अहिले त्यो योजनामा हामीले रामनगर खानेपानीलाई पनि समावेश गरेका छौँ। त्यो योजना अब अघि पनि आइसक्यो, आउने असारसम्म यहाँ अध्ययन गरेर त्यसको समग्र मास्टर प्लान बनाएर अब खानेपानी रामनगर र यो 12 वडाको ढल व्यवस्थापन सहित भरतपुर महानगरपालिकाको फोहोर व्यवस्थापन सँगै समावेश गरेर त्यो योजना अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि समग्र हिसाबले हामी एकदमै खुसी छौँ। मलाई त धेरै म त लगभग एकदमै सन्तुष्ट छु भरतपुरको खानेपानीको अहिलेको समग्र विगत 5 वर्ष अहिले पनि हामीले जे प्रयास गरेका छौँ हामी पूर्णतः सक्सेस भएका छौँ भन्ने लाग्छ। अब कतिपय यहाँनिर अब खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत उपभोक्ता समिति मार्फतबाट छ खानेपानी अब आयोजनाहरू सबैलाई एकीकृत ढङ्गबाट पनि अब एउटा महानगरपालिकाले त्यसको प्रत्यक्ष निगरानी गर्ने, त्यसको निर्माण गर्ने र सबैतिर एकरूपताका साथ गर्ने भन्ने कुराहरू पनि छ। अलिकति फरक फरक छ, सञ्चालन मोडालिटीहरू फरक फरक छ। यी चिजहरूलाई पनि बोर्डबाट पनि हुने त बोर्ड अन्तर्गत स्वयं महानगरपालिकाको प्रमुख बोर्डको अध्यक्ष हुनुको नाताले बोर्ड अन्तर्गतकोमा खासैको छैन। उपभोक्ता समिति मार्फतको अन्तर्गत भएकाहरू अलिकति त्यहाँ विविधताहरू छन्, तिनलाई पनि सकेसम्म एकरूपतामा ल्याएर एउटा एकीकृत अब चाहिँ सञ्चालन मोडालिटीलाई पनि अगाडि बढाउन जरुरी छ। र यो कुरा म यहाँहरूलाई राख्न चाहेँ कि खानेपानीको एकदमै एउटा चाहिँ भरतपुर महानगरपालिकामा यो समस्या र समय आवश्यकताहरूलाई हामीले सकेसम्म पुरा गर्दै अगाडि बढेका छौँ। यो सँगसँगै अहिले अब हामीले यहाँनिर सम्झौता गरेका छौँ के भन्दाखेरि खानेपानीको अब सेवा त लगभग लगभग मानवभरि सबैतिर उपलब्ध हुने भयो। सेवा सँगसँगै अब विपन्न समुदायलाई लक्षित गरेर हामी दोस्रो कार्यकाल निर्वाचित हुँदै गर्दाखेरि होइन, अब पहिलो कार्यकालमा सेवा पुर्याउन हामी सफल भयौँ। दोस्रो कार्यकालमा चाहिँ अब हामीले कमसेकम विपन्न गरिबीको रेखामुनि रहनुभएका महानगरवासी जनसमुदायहरूलाई लक्षित गरेर हो, फेरि सबैलाई होइन नि, सबैलाई होइन, 7000 लिटरसम्म खपत गर्ने मासिक सेवाग्राहीहरूलाई हामीले खानेपानी भरतपुर महानगरपालिकाले तिर्ने भनेर निर्णय गऱ्यौँ। हामीले पद बहाली गरेकै दिनमा दुईवटा निर्णय गरेका छौँ। एउटा यो निर्णय गरेका छौँ, एउटा महत्त्वपूर्ण निर्णय गऱ्यौँ। यो सँगसँगै भरतपुरमा जन्मने छोरीहरू, हामीले पद बहाली गरेको दिनदेखि भरतपुरमा जन्मने छोरीहरूलाई जीवन बिमा भनेर अर्को पनि त्यस्तै महत्त्वपूर्ण निर्णय, दुईवटा निर्णय गरेर आज हामी केही ढिला भयो कार्यान्वयनमा जान, कार्यविधिहरू बनाउनु पऱ्यो, सबै चिजहरू विभिन्न अब यहाँ चाहिँ निर्वाचन यो त्यो व्यस्तता भए, आचार संहिताका कुराहरू भए, अब यी सबै चिजहरूले गर्दाखेरि केही ढिला भयो, तर पनि आज ढिला भए पनि यही आर्थिक वर्षमा हामीले समग्र कार्यविधि बनाएर आज सम्झौताको चरणमा आइपुगेका छौँ। यो पनि हाम्रो लागि धेरै ठुलो एउटा खुसीको कुरा हो। आज हामी खुसीको क्षणमा छौँ। सबै सबै जनसमुदायलाई पनि म बधाई दिन चाहन्छु। आज हामीले सुरुवात गरेका छौँ 7000 लिटर हो, न्यूनतम शुल्क, न्यूनतम एउटा खानेपानी अब 10,000 लिटरसम्म गरौँ भन्ने त थियो, हामीले प्रयास पनि गरेको, गृहकार्य पनि गरेका हौँ। तर महानगरपालिकाको आफ्नो आन्तरिक आय, आफ्नो स्रोतले अहिले नै धान्न सक्ने अवस्था भएन। हामीले सुरुवात गरौँ न, राम्रो काम सुरुवात गरौँ, त्यसपछि फेरि हामी अब प्रत्येक वर्ष हाम्रो अवस्था हेरिकन यसलाई बढाउँदै लैजाउँ न। सुरु गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। हामीले पहिलो सुरुवात गरेका छौँ। जसो भरतपुर महानगरपालिकामा हामीले पशुपालक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिएका छौँ नि। आज हामीले 3 रुपियाँ अनुदान सुरुमा हामीले 25 पैसाबाट सुरु गरेका थियौँ कि सुरुमा हामीले 25 पैसाबाट सुरु गरेको, पछि हामीले आएको आवश्यकतालाई होइन त्यो कार्यक्रमको समग्र अब त्यसको चाहिँ प्रभावलाई पनि ध्यानमा राखेर पछि हामीले त्यसलाई 3 रुपियाँ पुर्यायौँ। जस्तै यो पनि हामीले सुरुवात 7000 लिटरबाट गरेका छौँ। हामीले सक्यौँ भने आउने वर्षदेखि होइन यसलाई चाहिँ बढाएर 10,000 पुऱ्याउला, 12,000 पुऱ्याउला, त्यो आवश्यकता र हाम्रो पनि आफ्नो आन्तरिक अवस्थालाई पनि ध्यानमा राखेर त्यसलाई गर्न सकिन्छ। यो पनि म यहाँलाई जानकारी र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को मेरुली खानेपानी आयोजना अलिकति उहाँहरूको यो टिडिएफसँगको लोन, त्यो ऋण, त्यो सबै समस्याहरू छ। अब यो शुल्कमा अलिकति अन्तभन्दा अलिकति महँगो छ भयो भन्ने पनि सेवाग्राहीहरूको छ। यी चिजहरूलाई पनि अब के गर्न सकिन्छ महानगरपालिकाको तर्फबाट अलिअलि केही वार्षिक थोरै थोरै बजेटहरू तपाईँहरूलाई एउटा होइन सहुलियत दिएर त्यसलाई पनि अलिकति हामीले तपाईँहरूलाई राहत दिन सकिन्छ भने त्यसको लागि पनि महानगरपालिका हामी तयार छौँ। र अब अघि यहाँ उठेका जिज्ञासाहरूको विषयमा पनि यहाँ विषयहरू आइसकेको छ, त्यसलाई पनि मैले दोहोऱ्याउन चाहिनँ। अब यहाँ त यो आयोजनाहरू त अगाडि बढिराखेको छन्। अब यो थुप्रै आयोजना खानेपानी आयोजनाहरू त निर्माणकै चरणमा छन्, ठुल्ठुला आयोजनाहरू। अब लगभग महानगरपालिकाभरि 45,233 धाराहरू जडान भएको छ। अब बाँकी फेरि अझै 47,000 धारा जडान हुन बाँकी छ। यी आयोजनाहरू सबै सम्पन्न हुँदाखेरि र बाँकीलाई पनि हामी अगाडि जसरी बढाउन खोजेका छौँ खोज्दाखेरि यी सबै चिजहरू हामी अबको 2 वर्षभित्र होइन महानगरवासी सबै डाँडाका अब बेसीका सबैतिरका महानगरवासी जनताहरूलाई जनसमुदायहरूलाई खानेपानी हामीले एउटा स्वच्छ एउटा सर्वसुलभ खानेपानी सँगसँगै हामीले यो चाहिँ जो सहुलियत यो मौसममा पनि केही न केही सहुलियतको प्रयास गरेका छौँ, यसलाई पनि हामी बढाउँदै जानेछौँ। र हामीले खास गरेर महानगरवासी विपन्न समुदायलाई लक्षित गरेर गरिएको छ। यसले राम्रो एउटा चाहिँ केही न केही एउटा विपन्न समुदायहरूलाई यसले राहत पुर्याउनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
हे भगवान, मलाई जसरी भए नि अस्ट्रेलिया गएर पढ्नु छ।
रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेट्स इन्टरनेसनल।